प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जयमसिह तथा नमस्ते। आज तपाईहरुको बीचमा मैले मलाकी 3 अध्यायको 8 पददेखि 13 पदसम्म पढेर केही दशांश सम्बन्धी वचन बाँड्न गइरहेको छु। यहाँ चाहिँ मलाकी 3 अध्यायको 8 पदमा यसरी लेखेको छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईलाई लुट्यौ र? दशांशको भेटीमा शराब परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्न बाली छुवा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्। र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ। आमेन। परमप्रभु परमेश्वरको वचन विशेष गरी यो मलाकी 3 अध्याय दशांश दिने सम्बन्धीमा केन्द्रित छ। र दशांश भनेको 10% टाइथिङलाई टाइथिङ पनि भन्छ यसलाई अङ्ग्रेजीमा। र 1000 रुपियाँको 100 रुपियाँ अथवा 100 रुपियाँको 10 रुपियाँको कुरा दशांशको कुरा हो। र परमेश्वरका जनहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण यो विषयवस्तु दशांश दिने बारेमा पनि छ। र म मण्डलीको एउटा विश्वासी हुँ भने मैले आफ्नो हप्ताभरि 10,000 कमायो भने 1000 दशांश मैले प्रभुको नाममा मण्डलीलाई दिनुपर्छ। र दोस्रो कुरा, अहिले चाहिँ मण्डलीमा दशांश दिने सम्बन्धी विभिन्न किसिमका शिक्षा आएका छन् र यी विभिन्न किसिमका शिक्षा कतिपय अबाइबलीय छन् र कतिपय अधुरो र अपुरो रूपमा बाइबलीय शिक्षा पनि आएका छन्। र हामीले यस्तो अपुरो र अधुरो शिक्षा र अबाइबलीय शिक्षाको पछि लाग्नु हुँदैन। र चाहे दशांश दिने कुरा होस्, चाहे मण्डलीमा दिने कुरा होस्, त्यो आफ्नो मण्डलीलाई एकदमै निस्वार्थ रूपमा, निशर्त रूपमा दिनुपर्छ। र यहाँ वचनले के भन्छ भने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अब दिने कुरा, दशांश दिने कुरा पास्टरले करकाप गरेर दिने कुरा पनि होइन, कुनै विश्वासले करकाप गरेर दिने कुरा पनि होइन। र वास्तवमा दशांश चाहिँ हामीले राजी खुसीले दिनुपर्छ, आफ्नो मण्डलीलाई हामीले राजी खुसीले दिनुपर्छ र हो अरूलाई दिँदा पनि हामीले राजी खुसीले दिनुपर्छ। र अब दशांश सम्बन्धी म एकचोटि नेपालको मण्डलीमा एउटा मण्डलीमा गएको थिएँ। त्यो मण्डलीमा न त भेटी उठाउने न त दशांश दिने त्यस्तो मण्डली रहेछ। तर त्यहाँको पास्टर बुझ्दाखेरि सत्य पास्टर जस्तै छ, तर मण्डलीमा दिने कुरा र दशांश दिने कुरामा सबै कुरा त्यहाँ केही पनि ओपन छैन, सबै कुरा गुप्तमा हुँदो रहेछ। र वास्तवमा त्यस्तो प्रकारको प्र्याक्टिस पनि हुनु हुँदैन। र मण्डलीमा दशांश दिने कुरा हामीले दिनुपर्छ, तर मान्छेलाई देखाउनुको लागि होइन, मण्डलीका पास्टरलाई देखाउनुलाई होइन, हामी परमेश्वरको महिमाको लागि, परमेश्वरलाई हामी प्रेम गर्दछौँ, परमेश्वरमा हामीले आशिषित भएका छौँ भन्ने उद्देश्यले राजी खुसीले हामीले दशांश दिने हो। र दशांश दिने सन्दर्भमा पनि अहिले कतिपल्ट विश्वासीहरू, अगुवाहरू पनि आफ्नो मण्डलीलाई दशांश नदिएर विभिन्न व्यक्तिलाई, विभिन्न संस्थालाई दशांश दिएको पाइयो। तर यो गर्नु चाहिँ अबाइबली कुरा हो। जुन मण्डली आफ्नो आत्मिकी घर हो, जुन घरमा हामी आत्मिकी भोजन खान्छौँ, त्यहाँ नदिएर अन्त दिन्छौँ भने हामीले चाहिँ गलत प्रकारले दशांश दिँदैछौँ। हामीले परमेश्वरको दशांशलाई एक किसिमले मिसयुज गरे जस्तो गरिरहेका छौँ। र यहाँ मानिसहरूले दशांश नै दिइरहेका छैनन्, परमेश्वरलाई लुटिरहेका छन्। हो, कतिपल्ट कतिजनाले दशांश सम्बन्धी शिक्षा पाएन, आत्मिक रूपमा ऊ बलियो भएन भने उनीहरूलाई दशांश दिनु पनि लोभ लाग्छ। तर यदि कसै मानिसलाई लोभ लागि चाहिँ दशांश दिनु त आवश्यक छैन, तर पनि हामीलाई चाहिँ दशांश दिनुको लागि कुनै किसिमको लोभ रहित भएर दिनु चाहिँ महत्त्वपूर्ण कुरा छ। र यहाँ मलाकी 3 अध्यायको 10 भन्छ दशांश के अरे, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र दशांशको भेटीमा। हो, दशांशको भेटीमा कतिपय विश्वासी लुट्दछन्। परमेश्वरलाई।
अनि उनीहरूको जीवनमा बिरामी आउँछ, उनीहरूको जीवनमा शराब आउँछ, उनीहरूको जीवनमा बाधा र अडचन आउँछ। कतिपल्ट विश्वासीहरू मण्डलीलाई दिनुपर्ने दशांश दिनलाई लोभ गर्छन्, अनि त्यसपछि उपचार गर्नको लागि दोस्रो हप्ता हस्पिटलतिर कुदेर दसौँ हजार रुपियाँ, बीसौँ हजार रुपियाँ, लाखौँ रुपियाँ त्यो हस्पिटललाई दिनलाई बाध्य परिन्छन्। हो, कतिपल्ट यस्तो पनि हुन्छ समस्या। तर पनि हामीले चाहिँ यदि सही प्रकारले प्रभुको नाममा दशांश दियौँ, आफ्नो मण्डलीलाई दियौँ भने हामीलाई प्रभुले सुरक्षा, सहायता, अनुग्रह, सुस्वास्थ्य, दीर्घायु दिनुहुन्छ र हामीलाई त्यो बिरामी भएर फजुल खर्चमा पर्दैनौँ। र मैले विश्वास गरेको दिनदेखि मैले प्रभुमा इमान्दारीपूर्ण ढङ्गले मैले दशांश दिएँ, अनि मेरो जीवनमा त्यस्तो धेरै बिरामी भएन, त्यस्तो धेरै समस्या आएन, त्यस्तो धेरै सराप परेको मैले महसुस गरेको छैन। तर प्रभुले मलाई धेरै आशिष दिनुभयो, धेरै अनुग्रह गर्नुभयो। र कतिपल्ट विश्वासीहरू दशांश दिने कुरा आफ्नो मण्डलीलाई गर्दैनन्, अनि कुन संस्थालाई दिने, कुन व्यक्तिलाई खुसी पार्नलाई दिने, अनि दिँदाखेरि उनीहरूको जीवनमा बाधा आउँछ। र दशांश चाहिँ आफ्नो मण्डलीलाई दिने हो। जसरी म एउटा होटेलमा खान्छु भने अर्को होटेलमा म त्यसको बिल तिर्दिनँ, तिर्न के अरे जाँदिनँ भने जस्तै म जुन मण्डलीमा जान्छु त्यही मण्डलीलाई दशांश दिने हो र त्यही मण्डलीबाट मेरो आत्मिक आवश्यकता पुरा हुने हो र त्यही मण्डलीलाई मैले दशांश दिनुपर्छ। र अन्त र कुनै व्यक्तिलाई खुसी पार्न, कुनै संस्थालाई खुसी पार्न, कुनै व्यक्तिले प्रार्थना गर्दा चङ्गाइ भयो भनेर दशांश त्यो व्यक्तिको हातमा थमाउनु चाहिँ यो अबाइबलीय प्र्याक्टिस हो र कहीँ नभएको यो प्र्याक्टिस गर्नु चाहिँ बाइबलले हामीलाई अनुमति दिँदैन। र हामी नेपालको मण्डलीले अहिले किन गरिब छौँ भन्दाखेरि हामीले आफ्नो मण्डलीलाई दशांश दिँदैनौँ। नेपालको मण्डलीले नेपाल देशलाई आशिषित भएको देख्न चाहने हो भने हामी आफ्नो मण्डलीलाई राजी खुसीले खुसी साथ दशांश दिउँ, खुसी साथ हामी भेटिदिउँ, खुसी साथ हामीले हाम्रो मुठी खोलौँ, हाम्रो टाइम, हाम्रो ट्यालेन्ट्स, हाम्रो विशेष गरी रुपियाँ पैसा दिनुको लागि कुनै किसिमको पनि लोभ र पाप नगरौँ। र यदि हामीले यो लोभ पाप नगरिकन आफ्नो मण्डलीलाई दिने हो भने हाम्रो मण्डली बलियो हुनेछ। हाम्रो मण्डली बलियो भयो भने हाम्रो देश बलियो हुनेछ। नेपालको मण्डली बलियो भयो भने नेपाल देश आशिषित हुनेछ, नेपाल देश बलियो हुनेछ, नेपालको राष्ट्रियता पनि बलियो हुनेछ। तर हामीले आफ्नो मण्डलीलाई यदि दशांश दिएनौँ भने हाम्रो मण्डली माग्ने हुनेछ, भिखारी जस्तो हुनेछ। र मण्डली बनाउनु पर्ने, माग्नुपर्ने, मण्डलीको जमिन किन्नु पर्ने, माग्नुपर्ने र यहाँ चाहिँ दाता खोज्दै हिँड्नुपर्ने हुन्छ। त्यसो नहोस् भन्नको लागि हामी विश्वासीहरूले, हामी अगुवाहरूले, हामी पास्टरहरूले आफ्नो मण्डली, जुन मण्डलीमा हामी सेवा गरिरहेका छौँ, जुन मण्डलीको सदस्य हौँ, त्यही मण्डलीलाई दशांश दिउँ र हाम्रो दशांशमा गोलमाल नगरौँ, हाम्रो दशांश नलुटौँ भनेर म तपाईँहरूसँग विनम्र आग्रह गर्दछु। र तपाईँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँ आफ्नो मण्डलीलाई दशांश पठाउनुहोस्। त्यहीको मण्डलीलाई हो, तपाईँको त्यहाँ अस्थायी रूपमा पाहुना भएर केही आत्मिक आवश्यकता तपाईँको पुरा हुँदैछ भने तपाईँले त्यो मण्डलीलाई के अरे आराधना भेटिदिने हो, तर दशांश चाहिँ आफ्नै मण्डलीलाई दिउने गरौँ र यही कुरा हामीले गर्नुपर्छ। र मलेसियामा भएको, साउदीमा भएको, कतारमा भएको, अमेरिकामा भएको नेपाली भाषी दाजुभाइ, नेपालमा तपाईँको मण्डली कुन हो त्यो मण्डलीलाई तपाईँले दशांश दिनुहोस् र नेपालको मण्डली आशिषित भएपछि नेपाल देशै आशिषित हुनेछ र हाम्रो आशिष भरिएर पोखेर संसारभरि जानेछ। यही विश्वास साथ मैले यो वचन तपाईँहरूको बीचमा ल्याएको छु। यो वचन पढाइमा सुनाइमा तपाईँ हामी सबैलाई प्रशस्त प्रशस्त आशिष मिलेको होस्। जय मसीह।